भएको छ। अब यसपछि हामी यसलाई धेरै लामो नलिएर मन्तव्यको लागि भेरी नगरपालिकाको उपप्रमुखज्यूलाई म।
पहिला हस्तान्तरण गरी मन्तव्य गरे ठिक हुने।
होइन, त्यसपछि म हस्तान्तरण अनि उहाँले लिनुहुन्छ। सरलाई राख्नु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं जिल्ला समन्वय सदस्य, त्यसै गरेर यो कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गर्नुहुने आदरणीय समन्वय प्रमुखज्यू, यो कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका समन्वय उपप्रमुखज्यू, यो कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएको जिल्ला प्रशासन अधिकृत लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सुरक्षाका अगुवा मित्रहरू, यसै गरेर यो कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका भेरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, राजनीतिक दलका सम्पूर्ण अगुवाहरू, त्यसै गरेर व्यवसाय महासङ्घका अध्यक्ष, पत्रकार महासङ्घका अध्यक्षज्यूहरू, बारेकोट गाउँपालिकाका पूर्व अध्यक्षज्यू लगायत यो हलमा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत र भेरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। सर्वप्रथम यो हामी गणतन्त्र दिवसको सो अवसरमा जुन यो कार्यक्रमको आयोजना गऱ्यौँ, हामी वर्षेनी यस्ता कार्यक्रमहरू गर्ने गरेका थियौँ र हामी फलफुल वितरण कार्यक्रमहरू गरिन्थ्यो। त्यसै गरेर हामीले कैदीहरूलाई फिल्टरका वितरण कार्यक्रमहरू पनि गऱ्यौँ। हामीले त्यसै टिभीहरू वितरण पनि गरेका थियौँ र अन्यत्र अरू कार्यक्रमहरू गर्ने गरेका थियौँ। यो पटकको समीक्षा बैठकले अलिकति यो बालबालिकासँग केन्द्रित रहेर यो बालबालिकासँग पुग्नुपर्छ भनेर हामीले समीक्षा बैठकमा कार्यक्रम यो समीक्षा भएको थियो। मलाई असाध्यै मन छोएको पनि छ, भेरी नगरपालिकाभित्र यस्तो समस्यामा परेका बालबालिकाहरू हुनुहुने रहेछ र कतै हामी र यहाँहरूको कम्युनिकेसनमा ग्याप भयो कि के कसो भयो, यहाँहरूले पनि यस्तो खालको कुरा हामीलाई अहिलेसम्म पनि हामीसँग सुनाउनु भएन। अरू केही गर्न नसके पनि यत्रो ठुलो भूकम्पको बेला थुप्रै राहत सामग्रीहरू हामीसँग थियो। उहाँहरूलाई यो विद्यार्थी भाइ बहिनीहरूलाई हामी खाद्यान्न उपलब्ध गराउन सक्थ्यौँ होला, हामीसँग भएका ओढ्ने कपडाहरू केही व्यवस्थापन गर्न सक्थ्यौँ होला, व्यक्तिगत सहयोग त हामी गरौँला, संस्थागत सहयोग पनि गर्ने सक्थ्यौँ होला। र थुप्रै समस्याहरू यो नथाहा पाउने बालबालिकाहरूले परिचय मात्रै दिनुभयो भने जति थाहा पाउन सक्ने बहिनीहरू हुनुहुन्छ, हृदयदेखि नै उहाँहरूको मन थाम्नै नसकेर आफ्नो पीडा व्यक्त गर्नुभएको छ। म बहिनीहरूलाई पनि भन्छु, केही चिन्ता नगर्नुहोस्, तपाईँहरूको विभिन्न कालखण्डले केही अभिभावक गुमाउनुको पीडा हामीसँग पनि छ, हामी तपाईँको अभिभावक भएर रहनेछौँ।
सजिलै नै निकालौँ भनेर।
यहाँ अहिलेसम्म तपाईँलाई सेवा गरिरहने सरले पनि तपाईँलाई करिब करिब 6-7 वर्षसम्म नियमित सेवा दिएर आमा बुवाको भूमिका दिएर यहाँहरूलाई व्यवस्थापन गर्नुभएको रहेछ। मैले यहाँहरूका बिचमा आज यो हस्तान्तरण कार्यक्रम त हुने नै भयो यो दिवसीय कार्यक्रममा, मैले यहाँ सबैका बिचमा पनि एउटा मात्रै कुरा के गर्न सक्छु भने हामीसँग जोखिममा परेका बालबालिकासँग केही सम्बन्धित बजेट हामीसँग रहन्छ र म त्यो बालबालिकाको भित्रबाट सकेछु भने म कानुनी निर्णय गरेर, कानुनी प्रक्रियामा पुगेर निर्णय गरेर केही सहयोग गर्ने पनि मैले यहाँ प्रतिबद्धता व्यक्त गरेँ। यहाँ भेरी नगरपालिकाका 3 जना बालबालिका मैले देखेँ र अन्यत्रको बालबालिका पनि असाध्यै जोखिममा परेको बालबालिकाहरू यहाँ हुनुहुने रहेछ।
दादा नमस्ते नमस्ते,
त्यो जुन अभिभावक रहेर यहाँ अहिलेसम्म सरले कुरा गर्नुभयो, यहाँले हामीसँग पनि संस्थागत कुरा अहिलेसम्म गर्नु भएन।
म यहीँ कहाँबाट निस्किन्छ?
म 3 वर्षसम्म त्यहाँ भेरी नगरपालिकामा रहँदै गर्दा त्यो संस्थागत कुरा हामीसँग पुगेको थिएन, यहाँ यस्तो समस्या रहेछ र उहाँले बोर्डिङको अनुमतिको कुरा गर्नुभएको छ।
हेलो, भेरीमा हो? ए म पनि यहीँ खलङ्गै सर, यतापट्टि थाप्लेतिर छु।
बोर्डिङको अनुमतिको कुरा अहिले मैले यहाँ गरेन। हामी यो बोर्डिङको अनुमतिको कुरा, यसको मापदण्डहरू के छ, यसमा कार्यालयमा गएर हामी छलफल गर्नेछौँ। यहाँले हामी नगरपालिकाको कार्यपालिकाको बैठकमा अथवा मेयर साहब हामी हुँदा यहाँले प्रस्तावना लिएर जानुभयो भने के हुन्छ त्यो हामी कार्यालयको तर्फबाट गर्नेछौँ भने यो जोखिममा परेको बालबालिकाको लागि म तत्कालै यो बजेट सभादेखि पछाडि एक खालको निर्णय गरेर केही सहयोग भेरी नगरपालिकाको तर्फबाट यो जोखिममा परेका बालबालिकाहरूलाई केही सहयोग गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै आजको यो गणतन्त्र दिवसको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गरेँ।
अँ अँ, म एकछिन आउँछु नि, फोनमा छ है।
बाँकी हामी भेरी नगरपालिकाले यो शैक्षिक सामग्री हामीले आर्थिक सहयोग हामीले गरेका छौँ भने समन्वयले यसको सहजीकरण र समन्वयको पाटो समन्वयले गर्नुभएको छ। यो भेरी नगरपालिकाले आर्थिक सहयोग गरेर यो शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रममा हामी उपस्थित भएका छौँ। त्यसै गरी यहाँ हुने सम्पूर्ण बालबालिकालाई पनि अलिकति मनस्थिति बलियो बनाएर बस्नुहोला। म यहाँहरूमा बढिसकेन भने महिनामा एकपटक यहाँहरूसँग आउने मैले प्रतिबद्धता व्यक्त गरेँ। बाँकी मैले केही व्यक्तिगत सहयोग गरिने रहेछु भने यहाँहरूलाई प्रत्यक्ष लाभ लिने गरेर म सहयोग गर्नेछु भने संस्थागत सहयोगमा मैले जोखिममा परेका बालबालिकासँग सम्बन्धित बजेट हामीसँग छ। म भेरी नगरपालिकामा निर्णय गरेर यो बजेट सभादेखि पछाडि यहाँको प्रमुखलाई, यहाँको प्रतिनिधिलाई बोलाएर निर्णय गर्नेछु र केही सहयोग गर्छु भन्ने कुरा मैले यहाँहरूका बिचमा प्रतिबद्धता राख्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।